हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। ल साथीहरूले मेरो आवाज सुन्नु भएको छ भन्नुहोस् त, आवाज आइरहेछ? हेलो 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 हेलो, आवाज सुन्नु भएको छ है? ल कमेन्टमा लेख्नुहोस् त, आवाज आइरहेको छ? आवाज आएको छ नि है? के साथीहरू, ल त्यसो भए अब यो सङ्गठित संस्था विशेष जुन पढाइ सेवाले परीक्षा लिएको थियो त्यो परीक्षाको चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि फिडब्याक गर्दैछौँ है। त्यही परीक्षाको फिडब्याक अनुरूप नै अब यो हामी चाहिँ सेट 13 को गणित है, सङ्गठित संस्था, अब यो सङ्गठित संस्थामा ब्याङ्कहरू परिहाले होइन, यसको चाहिँ सेट 13 को चाहिँ हामी जुन आज परीक्षा भएको थियो त्यसको गणित खण्डको, व्यवहारिक गणित खण्डको चाहिँ फिडब्याक गर्दैछौँ है। र साथीहरूलाई यो फिडब्याक गर्दै गर्दाखेरि अब पढाइ सेवामा चाहिँ तपाईँहरूले नासु खरिदार प्रदेशको सहायक पाँचौँ होइन चौथो समेतलाई चाहिँ मिल्ने गरी अब तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् भन्ने पनि जानकारी दिएँ। एकदम भारी छुट अफरका साथ चाहिँ कक्षाहरू सञ्चालन भइरहेछन्। सबै चाहिँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ। स्क्रिनमा देखाएको कुनै पनि नम्बरमा चाहिँ के गर्नुहोला, तपाईँले सम्पर्क गर्नुहोला है त कक्षा लिनको लागि चाहिँ। ओके ल, त्यसो भए मैले अब सुरु गरेँ है फिडब्याकलाई, सङ्गठित संस्थाको फिडब्याक हामी सुरु गर्छौँ। ल त्यसो भएदेखि हेर्नुहोस् त, एक पसलेले आफ्नो सामानको अङ्कित मूल्यलाई क्रय मूल्यभन्दा 25% बढी राख्छ, त्यसपछि उसले त्यसमा 40% छुट दिन्छ, उसलाई कति प्रतिशत नोक्सान हुन्छ अरे। ल त्यसो यहाँ सिपी लेख्ने अनि एमपी लेख्ने अनि के लेख्ने त भन्दा एसपी लेख्ने है। सिपी 100 छ, ठिक छ, सिपी कति छ, 100 छ। ल अब यसलाई 25%ले बढाउनु भयो भने कति हुन्छ त, 125 हुन्छ एमपी है। सिपीमा 25% बढाएर त एमपी कायम गरेको छ, त्यही भएर 100लाई 25%ले बढाउँदा 125 भयो। अब यो 125मा 40%को छुट दियो भने कतिमा बेच्यो, 125 भन्दा 40% कम गरेर बेच्यो, अर्थात् यसैको 60% बराबरको भ्यालुमा बेच्यो। 20 तिया 60, 20 पञ्चे 100, 5 दुना 10, 5 पञ्चे 25, 25 तिया कति आयो, 75 आयो। यो 75 भनेको तपाईँको के भयो त साथीहरू भन्दा सेलिङ प्राइस हो। भनेपछि अब हेर्नुहोस् त, तपाईँले 100 रुपियाँमा किन्नु भएको थियो, 75मा बेच्नुभयो। धेरैमा किनेर थोरैमा बेच्दा के हुन्छ, लस हुन्छ। कतिको लस भयो, 100मा किनेर 75मा बेच्दा 25को लस हो। 25को लस कतिमा, 100मा। जुन चाहिँ 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो। अर्थात् यहाँनिर के भयो त भन्दाखेरि उसलाई चाहिँ 25% नोक्सान भयो भन्नु पर्यो, जुन चाहिँ अप्सन डीमा छ। ठिक छ, भयो। यो बुझ्यो कि बुझिएन भन्नु त? ल यो पक्कै बुझ्नुभयो तपाईँहरूले, यो गाह्रो थिएन। ल हेर्नुहोस् त, रु 36,000को रकमलाई दुई भाग ए र बीमा यसरी बाँडिएको छ कि ए र बीमा क्रमशः 2 वर्ष र 4 वर्षपछि 15% प्रति वर्षको दरले लाग्ने साधारण ब्याज बराबर हुन्छ। एबाट प्राप्त हुने कुल ब्याज रुपैयाँमा कति हो भनेर। ल 36,000 छ। ल ए र बीमा बाँड्दा है, ए र बीमा बाँड्दा 36,000लाई एले एक्स पायो भन्यो भने बीले कति पायो भन्दा 36,000 माइनस एक्स पायो। इन्ट्रेस्टको सूत्र के भन्नुहोस् त, साधारण ब्याजको सूत्र आई भनेको के हुन्छ त साथीहरू, पिटिआर बाई 100 हुन्छ है। आई भनेको के हुन्छ भन्नुहोस् त, आई भनेको आईको सूत्र के हुन्छ, PTR principal into time into rate by 100। त्यसपछि एले हेर्नुहोस् त, यो ए रकममा प्राप्त हुने इन्ट्रेस्ट भनेको प्रिन्सिपल एक्स इन्टु टाइम भनेको कति वर्षको लागि, 2 वर्षका लागि, रेट कति छ, 15% छ होइन। ल पिटिआर बाई के त 100 बराबर दोस्रोको प्रिन्सिपल कति, 36,000 माइनस एक्स कति वर्षको लागि? 4 वर्षको लागि। ब्याज दर कति? 15% अपन के भयो? 100 भयो। र 100 100 क्यान्सल, 15 15 क्यान्सल, 2 एकान 2, 2 दुना 4, भनेपछि यता एक्स भयो, उता 36 दुना 72,000 माइनस 2x भयो। यो दुईले गुणन गर्दा 3x को भ्यालु 72,000 भनेपछि x को भ्यालु यो माइनस 2x यता आउँदा प्लस 2x भयो, x plus 2x 3x को भ्यालु 72,000, अर्थात् x को भ्यालु 72,000 का मुनि 3 गर्दाखेरि x को भ्यालु कति आयो? 24,000 आयो है। भनेपछि ए हेर्नुहोस् त, ए लाई चाहिँ दिएको रकम 36,000 मध्ये 24,000 रहेछ। अब एबाट प्राप्त हुने कुल ब्याज चाहियो। इन्ट्रेस्ट फ्रम ए भनेको प्रिन्सिपल हेर्नुहोस् त, यो एक्स भनेको 24,000 इन्टु टाइम भनेको 2 इन्टु रेट भनेको 15 का मुनि 100 रहेछ। ल 0 0 काटिदिनुहोस् दुईटा, भनेपछि यो भनेको 240 इन्टु 15 दुना 30 हुन्छ, दुईटा जिरो लास्टमा आउने भइहाल्यो, 24 तिया 72 भनेपछि 7,200 है। एबाट प्राप्त हुने कुल ब्याज कति रहेछ भन्दाखेरि साथीहरू 7,200 रहेछ। ठिक छ ल, ओके। प्रेमबहादुर खड्काको मिल्यो, भेरी गुड। ल ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल साथीहरूले भन्नुहोस् त, फटाफट च्याटमा लेख्नुहोस् है। एभ्रीबडी भन्नुहोस् मलाई, बुझ्नुभयो या बुझ्नु भएन? ल च्याटमा लेखिहाल्नु त तपाईँहरूले। ठिक छ है, ओके। ल हेर्नुहोस्, यो चाहिँ अलिक हाई लेभल प्रश्न राखेको थिएँ मैले है। यो चाहिँ तपाईँलाई अलिकति रेसियोमा थोरै चाहिँ मैले यो रेगुलर क्लास पढाउँदा मिन प्रोपोर्सनल होइन, थर्ड प्रोपोर्सनल भनेको के हो, फोर्थ प्रोपोर्सनल भनेको के हो, यो कुराहरू पढाएको थिएँ है। यही अनुरूपको चाहिँ तपाईँले चाहिँ प्रश्न पनि यहाँनिर देख्नु भएको छ है त। ल तर त्यो मिन प्रोपोर्सनल निकाल्दै गर्दा पहिला अझै अर्कै कुरा निकाल्नु पर्नेछ। ल 2, 3, 30 र 35 मध्ये प्रत्येकमा एक्स जोडिएको हुन्छ जब, तब प्राप्त सङ्ख्याहरू यस क्रममा अनुपातमा हुन्छन् है। यस क्रममा भनेको यही क्रममा चाहिँ केमा हुन्छन्? अनुपात, समानुपातमा हुन्छन्, प्रोपोर्सनमा हुन्छन्। त्यसमा एक्स प्लस 7 र एक्स माइनस 2 बिचको मध्य समानुपाती मिन प्रोपोर्सनल निकाल्नु पर्यो। ल त्यसो भए अब हेर्नुहोस्, तपाईँले 2मा पनि एक्स जोड्नुभयो, 3मा पनि एक्स जोड्नुभयो भने यसको जुन रेसियो आउँछ त्यही रेसियो के त भन्दाखेरि 30मा एक्स जोड्दा र 35मा एक्स जोड्दा बन्ने सङ्ख्याहरूको रेसियो पनि त्यही हुन्छ। प्रोपोर्सन भनेको यो, जस्तो एबी सी र डी प्रोपोर्सनमा छन् भन्नुको मतलब ए र बीको अनुपात जति छ सी र डीको अनुपात त्यति नै हो भनेको। त्यसो अब यसलाई हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, 2 plus x divided by 3 plus x equals to 30 plus x divided by 35 plus x भयो। अब यसलाई क्रस गुणा गर्ने, 2 इन्टु 35 भनेको 70, पहिला 2ले मल्टिप्लाई गर्दा 2 इन्टु 35 70 प्लस 2 इन्टु एक्स 2 एक्स, फेरि एक्सले मल्टिप्लाई गर्दा एक्स इन्टु 35 भनेको 35 एक्स। हेर्नुहोस् है, 2 into x 2 x plus x into 35 35 x, 2 plus 35 भनेको मैले 37 एक्स लेखेँ, प्लस एक्स इन्टु एक्स गर्दा एक्सको स्क्वायर इक्वल टु, ल यसलाई मल्टिप्लाई गर्दा 3 इन्टु 30 भनेको 90 प्लस 3 इन्टु एक्स भनेको 3 एक्स प्लस एक्स इन्टु 30 भनेको 30 एक्स, 3 प्लस 30 भनेको 33 x plus x into x भनेको एक्सको स्क्वायर हो। एक्स स्क्वायर एक्स स्क्वायर काटिदिनुहोस्, यताको 33लाई यता ल्याएर 37बाट घटायो भने कति भयो त? 37 माइनस 33 भनेको 4 एक्स भयो। यो 4 एक्सको भ्यालु कति भयो भन्दाखेरि 90बाट 70 घटाउँदा 20, भनेपछि यहाँबाट के आयो? एक्सको भ्यालु कति आयो त भन्दा 20 का मुनि 4, एक्सको भ्यालु 5 आयो। अब तपाईँले के बुझ्नु पर्यो भने ए र बी को है, ए र बी को मिन प्रोपोर्सनल भन्यो भने सूत्र के भनेर पढाएको थिएँ मैले? रुट अन्डर एबी भनेको थिएँ। भनेपछि अब तपाईँले के को मिन प्रोपोर्सनल निकाल्नु पर्यो? एक्स प्लस 7 र के त एक्स माइनस 2 को मिन प्रोपोर्सनल भनेको यो दुईवटा नम्बरहरूको स्क्वायर रुट है। यो थ्योरीमा मैले क्लासमा पढाएको छु है, रेगुलर क्लासमा।
ल 5 प्लस 7, एक्स भनेको 5 हो, 5 प्लस 7 12 इन्टु 5 माइनस 2 भनेको 3, 12 त्यहाँ 36, स्क्वायर रुट अफ 36 भनेको 6को स्क्वायर हो, स्क्वायरले रुटलाई काट्यो भनेपछि यो दुईटा सङ्ख्याहरू बिचको मध्य समानुपाती मिन प्रोपोर्सनल कति भन्दाखेरि यो 6 हो। उहिले बाजेका पालामा हजुरसँग मैले आइक्यू पढेको थिएँ, नबुझ्ने त कुरै छैन भन्नुभएको छ असफल यात्रीजीले। त ठिक छ, ठिक छ, यो बुझियो भन्नुहोस् त, ठिक छ होइन? ल, एउटा वस्तुको मूल्य 28% बढ्छ तर त्यस वस्तुमा हुने खर्च भने 12%ले मात्र बढ्छ। त्यस वस्तुको उपभोगमा कति प्रतिशतले वृद्धि वा कमी भयो भन्छ। ल, अब हामीलाई के थाहा छ भने प्राइस र कन्जम्सनलाई मल्टिप्लाई गर्दा के आउँछ? एक्सपेन्डिचर आउँछ होइन। मूल्य र उपभोग हेर्नु है, मूल्य र उपभोगलाई गुणन गर्दा खर्च आउँछ है, यो कुरा तपाईँहरूलाई थाहा छ। ओके, मूल्य के भयो? 28%ले बढ्यो। यो प्राइस पहिला 100 थियो भने, प्राइस पहिला 100 थियो भने 28%ले बढ्दा कति भयो? 100 का मुनि के भयो त? 28 भयो। यो भनेको कति भन्दाखेरि 4ले काट्यो, सरी 128 भयो है। पहिला 100 थियो भने 28ले बढ्दा 128 हुन्छ, 4ले काट्छ 25 पटक, 4ले काट्छ 32 पटक होइन, 4 3 12, 4 2 8। भनेपछि प्राइस पहिला 25 थियो भने अहिले कति भयो? 32 भयो होइन। Into consumption C equals to expenditure के भयो? वस्तुमा हुने खर्च 12%ले बढ्छ, अर्थात् पहिला एक्सपेन्डिचर 100 थियो भने अहिले 112 भयो। 4ले काट्यो भने 25 पटक, 4 दुना 8, 32 भयो, 4 8 32 होइन। मान्छे एक्सपेन्डिचर के भयो त भन्दाखेरि 25 का मुनि के भयो? 28। ठिक छ। ल त्यसो भने यो 25 25 क्यान्सल भयो, त्यसमा कन्जम्सन कति भयो त भन्दा क्रस गुणा गर्दा यो 32 माथि गयो, 28 तल आयो, 32 का मुनि 28 भयो। 4ले काट्यो 8 पटक, 4ले काट्यो 7 पटक। भनेपछि यो कन्जम्सनको चाहिँ रेसियो के भयो हेर्नुहोस् त, पहिला 8 थियो भने अहिले 7। पहिला हेर्नुहोस् त मूल्य चाहिँ तपाईँको कम हुँदै गर्दा 8 युनिट कन्ज्युम गर्न पाउँथ्यो भने अब अहिले 7 युनिट कन्ज्युम गर्न पायो। कन्जम्सन 8बाट 7 भयो, कतिले घट्यो? 1ले घट्यो। घटीवाला भ्यालुलाई त जहिले पनि बढीवाला भ्यालुसँग कम्पेयर गर्नुपर्छ, यो दुईटा मध्ये बढीवाला भ्यालु 8 हो। पर्सेन्टेजको लागि के गर्नु? 100 पर्सेन्टेजको गुणा गर्नु, 100 का मुनि 8 आयो, यो भनेको 12.5% चाहिँ कमी भयो है, 12.5%ले चाहिँ डिक्रिज भयो भन्नु पर्यो। वस्तुको उपभोगमा कति प्रतिशतले यो कमी नै भएको, किनभने 8बाट 7 भयो कन्जम्सन त, यो भनेको 12.5%ले चाहिँ यो डिक्रिज भयो। ठिक छ, यो बुझ्नुभयो होइन? भन्नुहोस् त ल फटाफट, यो बुझ्नुभयो है? अर्को यो प्रश्न पनि अलिक खत्रै खालको थियो है। नर्मली सङ्गठित संस्था चौथो तहमा त्यति धेरै गहिराइमा गएर प्रश्न त नसोध्नु पर्ने हो, तथापि सोधिहालेको खण्डमा चाहिँ यतिकोसम्म सोध्न सक्छ, मैले राखिदिएको छु। हेर्नुहोस् त यहाँ, यदि दुईवटा पासा हैन फेयर डाइस फालियो भने पासाहरूको सतहमा आएका सङ्ख्याहरूको योगफल 7 भन्दा ठुलो हुने सम्भावना कति छ? हेर्नुहोस् त, if two fair dice are tossed then what is the probability that sum of the numbers on the faces of the dice is strictly greater than 7। अब के बुझ्नु पर्यो तपाईँले भने पासामा के हुन्छ, 1 देखि 6 सम्मको अङ्कहरू हुन्छ होइन। भनेपछि 7 भन्दा ठुलो, स्ट्रिक्टली हेर्नुहोस् त, स्ट्रिक्टली ग्रेटर देन 7 भनेको छ, अर्थात् 7 भन्दा ठुलै हुनु पर्यो, 7 भएर पनि भएन। अर्थात् सम के हुन सक्छ, 8 हुन पर्यो, अथवा सम 9 हुन सक्यो, अथवा सम 10 हुन सक्यो, अथवा 11 हुन सक्यो, अथवा सम 12 हुन सक्यो। 12 भन्दा ठुलो सम हुन सक्दैन, किन? दुईटै पासामा 1 देखि 6 सम्म अङ्कित गरेको हुन्छ। सबसे ठुलो सङ्ख्या पहिलो पासामा पनि 6 हो, दोस्रोमा पनि 6 हो भने 6 प्लस 6 12 भन्दा ठुलो त भ्यालु आउन सक्छ त, त्यो त सम्भावनै छैन। ओके, त्यसो अब कति कति हेर्नुहोस् त, पहिलो पासामा कति र दोस्रो पासामा कति हुँदै गर्दाखेरि चाहिँ के हुन्छ त, समहरू यति आउँछ हेर्नु पऱ्यो क्या। जस्तो पहिलो पासामा 1 आयो भने दोस्रोमा अधिकतम 6 आउन सक्छ, 1 र 6ले त अधिकतम 7 आयो, 8 त आयो त आएन। भनेपछि पहिलो पासामा 2 आयो भने दोस्रो पासामा के आउनुपर्छ, 6 आउनुपर्छ, 8 आउनु। अथवा यसमा 1 बढाउनुहोस्, पहिलो पासामा 3 आयो भने दोस्रो पासामा कति आउनु पर्यो, 5 आउनु पर्यो। फेरि 1 बढाउनुहोस्, पहिलो पासामा 4 आयो भने दोस्रो पासामा के गर्दा भयो, 4 आउँदा भयो। फेरि 1 बढाउनुहोस्, यसमा पहिलो पासामा 5 आयो भने यता 1 बढायो भने यता 1 घटाउनु पर्यो, 3 आउँदा भयो। भनेपछि त्यसै गरी यसमा चाहिँ पहिलो पासामा 6 आयो भने दोस्रो पासामा 2 आउँदाखेरि हेर्नुहोस् त 8 आउनका लागि यतिवटा केसहरू चाहिँ के छन्, फेभरेबल छ। अब 9 आउनका लागि के हेर्नुहोस्, पहिलोमा अब हेर्नुहोस् त 2 1 र 2 आएर त उतापट्टि 7 र 8 आउनुपर्छ, 7 र 8 त पासामा हुँदै हुँदैन नम्बर 1 देखि 6 सम्म आउने हो भने चाहिँ पहिलोमा 3 आयो भने हेर्नुहोस् त, पहिलोमा 3 आयो भने दोस्रोमा के आउनु पर्यो, 6 आउनु पर्यो, सम 9 आउनलाई पहिलो पासामा 3 आयो दोस्रोमा 6 आउनु पर्यो, ठिक छ। अब 1 बढाउनु यता, पहिलोमा 4 आयो भने दोस्रोमा कति आउनु पर्यो, 5 आउनु पर्यो, ठिक छ। पहिलोमा 5 आयो भने दोस्रोमा के आउनु पर्यो, 4 आउनु पर्यो। त्यसै गरी पहिलोमा 6 आयो भने दोस्रोमा के आउनु पर्यो, 3 आउनु पर्यो। यति छन् 9 आउनलाई पोसिबल केसहरू। अब 10 का लागि हेर्नुहोस्, पहिलोमा 4 आयो भने दोस्रोमा 6 आउनु पर्यो, पहिलोमा 5 आयो भने दोस्रोमा 5 आउनु पर्यो, पहिलोमा 6 आयो भने दोस्रोमा 4 आउनु पर्यो। यति गर्दा सम 10 आउन सक्छ। त्यसै गरी हेर्नुहोस्, पहिलोमा 5 आयो भने दोस्रोमा 6 आउनु पर्यो 11 आउनलाई, अथवा पहिलोमा 6 आयो भने दोस्रोमा कति आउनु पर्यो, 5 आउनु पर्यो। 12 आउनलाई एउटै मात्र केस पोसिबल छ, पहिलोमा 6 आयो दोस्रोमा नि 6 आउनुपर्छ। भनेपछि फेभरेबल केस कतिवटा भयो भन्नुहोस् त, 8 9 10 11 12, 7 भन्दा ठुलो होइन, 7 भन्दा ग्रेटर, स्ट्रिक्टली ग्रेटर सम आउने फेभरेबल केस कति भयो, यहाँनिर कति भयो त भन्दाखेरि 2 2 4 1 5 4 9 3 12 2 14 1 15वटा। अब प्रोबेबिलिटी भनेको के हो, नम्बर अफ फेभरेबल केसेस, हेर्नुहोस् त number of favourable cases divide by के हो त, नम्बर अफ के हो, पोसिबल केसेस हो कि होइन। फेभरेबल केस कति भयो, 15 भयो। 7 भन्दा ठुलो सम आउन कतिवटा केस फेभरेबल छन्, 15। अब एउटा पासालाई दुई पटक उफार्दा होस् अथवा दुईटा पासालाई टस गर्दा होस्, के हुन्छ, पासामा 6वटा साइड हुन्छ भने दुई पटक उफार्दा 6को स्क्वायर अथवा दुईटा पासा उफार्यो भने 6को स्क्वायर अर्थात् 36वटा टोटल पोसिबल केसहरू हुन्छ। भनेपछि 36वटा केसमध्ये 7 भन्दा ठुलो सम आउने सम्भावना 15 भयो। त्यही भएर प्रोबेबिलिटी 15 का मुनि 36, 3 पञ्चे 15, 3ले काट्यो 12 पटक 36लाई। सो तपाईँको एन्सर हुन्छ 5 का मुनि 12। 7 भन्दा ठुलो, हेर्नुहोस् त योगफल 7 भन्दा ठुलो आउने सम्भावना 5 का मुनि 12 हुन्छ। ल प्रेमको पनि मिल्यो, प्रकाशको पनि मिल्यो। ल प्रश्नको लेभल कस्तो लाग्यो भन्नुहोस् मलाई। ल 5वटा प्रश्न हो तपाईँलाई सोध्ने, 10 अङ्कको प्रश्नको लेभल कस्तो लाग्यो ल तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्। साथै यसमा चाहिँ नासु खरिदार होइन, सहायक पाँचौँ एवं सहायक चौथौको क्लासहरू चाहिँ अब धमाकेदार तरिकाले सञ्चालन भइसकेका छन्, यो पनि तपाईँहरूलाई मैले जानकारी दिएँ है। जस्तो आइक्यू, त्यसपछि बोस्ट होइन, खरदारको बोस्ट अथवा आइक्यू अनि म्याथ, यो सबै मैले हेर्छु भने आसमान उपाध्याय सरले जिके पढाउनुहुन्छ। त्यसै गरी गिरिराज नेउपाने सर र दुर्गा गिरी सरहरूले चाहिँ दोस्रो र तेस्रो पत्रका कक्षाहरू लिनुहुन्छ। तपाईँले चाहिँ यो एकदम डिटेलमा पढ्न पाउनुहुन्छ। 2082 सालभरि यो नासुको पढ्न पायो भने खरदारको त 2083 सम्म पढ्न पाइन्छ। परीक्षा तथा फिडब्याक कक्षाको व्यवस्था त्यो छँदैछ। दैनिक कक्षाको रेकर्ड भिडियो र पिडिएफ पाउनुहुन्छ। भर्ना हुन साथ पहिलाको रेकर्ड भिडियो पनि पाइन्छ। प्रथम पत्र जिके आइक्यू फी 4000 रहेको अवस्थामा तपाईँले चाहिँ डिस्काउन्ट पछि 3000 रुपियाँमा चाहिँ अब क्लास जोइन गर्न सक्नुहुन्छ। नासु तथा सहायक पाँचौँ तिनवटै पत्रको फी चाहिँ 8000 रहेकोमा अफरमा तपाईँलाई 5500 रुपियाँ मात्रै लाग्नेछ। खरदारको तिनवटै पत्र 2083 को असारसम्मै पढ्नका लागि 8000 फी भएकोमा तपाईँलाई 5500 रुपियाँ मात्रै फी लाग्नेछ। नासु र खरदारको तिनवटै पत्र फी 11000 हो। यसमा नासु र खरदार दुवैको होल कोर्स लिनुहुन्छ भने मात्रै 8000 रुपियाँ लाग्नेछ। ल स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। तपाईँले रोज्नुभएका खोज्नुभएका चाहिँ के त प्रशिक्षकहरूबाट क्लास हुन्छ है।
तपाईँहरूलाई एकदम बेस्ट क्लास पाउनुहुन्छ पढाइ सेवामा, यो कुरामा तपाईँहरू ढुक्क बस्ने। साथै आइक्यूको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने बजारमा मेरो अल्टिमेट आइक्यू किताबलाई लिएर तपाईँले आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। IQ cold question solution book पनि मेरो बजारमा छ, यसलाई लिएर पनि तयारी बढाउन सकियो। शाखा अधिकृतको तयारी गर्ने साथीहरूलाई आदरणीय मित्र घिमिरे सर म लगायत हाम्रो टिमले तयार पारेको हैन यो प्रथम पत्रको कम्बो प्याकेज जीके आइक्यू इङ्ग्लिसको कम्बो प्याकेज बुक छ, यसलाई लिएर तयारी गर्न सकियो। साथै लोकसेवा आयोगको नायब सुब्बाको तयारी गर्ने साथीहरूका लागि प्रथम पत्रको जीके र आइक्यूको मित्र सर र मेरो कम्बो प्याकेज बुक पनि बजारमा उपलब्ध छ, यसलाई पनि लिएर पढ्न सक्नुहुन्छ। खरदारको तयारीमा रहनुभएका साथीहरूका लागि मित्र सरको जीके र मेरो आइक्यूको कम्बो चाहिँ तपाईँलाई किताब छ, यो पनि बजारमा छ, पढ्न सक्नुहुन्छ। साथै तपाईँहरूले एकदमै पहिलो दोस्रो संस्करण एकदमै रुचाउनु भएको आसमान उपाध्याय सरले एकदम मेहनत गरेर तयार पार्नु भएको जीके किङको तेस्रो संस्करण पनि बजारमा सर्वत्र उपलब्ध छ, तपाईँहरूले यो किताबलाई पनि लिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ है त साथीहरू। ल अब त्यसो भने अब साथीहरूको चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई हैन त्यो कमेन्टमा लेख्नु होला आजको। ल पढाइ सेवा र चाणक्य एकेडेमीको सहकार्यमा चाहिँ आइक्यू मैले, त्यसै गरी सेवा संविधान रेशम सरले, जीके आसमान सरले, त्यसै गरी हाम्रो विष्णु सरले नेपाली, सरिता म्यामले चाहिँ इङ्ग्लिस हुने गरी चाहिँ हामीले क्लास सञ्चालन गर्दैछौँ असै इन्सपेक्टरको अनलाइन माध्यमबाट। अब भौतिक कक्षा कसैलाई चाहियो भने पुतली सडक स्थित चाणक्य एकेडेमीमा चाहिँ भौतिक क्लास पनि असै इन्सपेक्टरको चाहिँ हाम्रो हुन्छ है। ल यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी गरेँ। साथै यतिको लेभल सोध्यो भने 5 क्वेसन सल्भ गर्न सकिन्छ। यस्तै हो क्वेसन प्रकाशजी, योभन्दा धेरै गाह्रो सोध्दैन। अर्जुन दाइनले भन्नुभएको छ धेरै राम्रो लाग्यो सर, मेरो आजको 3, 5, 3 र 5 बिग्रियो, अरू त मिठो प्रश्न छ लेख्छ। सर्ट ट्रिक छैन सर, छैन, प्रोबेबिलिटी त त्यो त्यति गर्नै पर्छ सर्ट ट्रिक भनेर, त्यसमा त्यो नम्बर अफ फेभरेबल केसेस कति हुन्छ त्यो चाहिँ तपाईँले थाहा पाउनै पर्ने हुन्छ। ल साथीहरू यो सँगै फिडब्याक सेसन यति नै। भोलि हामी दुईटा सेट गर्नेछौँ है, त्यो दुईटा सेट परीक्षा चाहिँ तपाईँले दिन सक्नुहुनेछ है त साथीहरू। ल यति भन्दै म चाहिँ यो फिडब्याक सेसनबाट चाहिँ तपाईँहरू माझबाट बिदा हुन्छु। हस् त साथीहरू, नमस्कार, शुभरात्रि सबैलाई।